ले पुच्छर हल्लायो मकै बारीमा।
घरमा गएर खाजा पकाउने।
हजुर पाक्यो। ओके भयो पुटुङ पुटुङ, ओके भयो पुटुङ।
ओके भयो पुटुङ पुटुङ, ओके भयो पुटुङ पुटुङ।
मिठो खाएपछि अनि आलु त के मिठो होला र खै।
बाबु छोरी त नक्कली छ छोरी त।
यता पनि झारै उता पनि झरै, यो बारीमा के साह्रो झारे झारेर।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते। आज पनि नयाँ भिडियो लिएर आइसकेको छौँ हामी चाहिँ। आजको भिडियो चाहिँ हजुरहरूलाई के छ भने आलु खन्ने ठ्याक्कै सिजन भयो क्या अहिले चाहिँ। अनि आलु खनेर मकै पुर्ने सिजनमा चाहिँ अब आलु खनेको भिडियो देखाउँदैछु, हेर्दै गर्नु होला सबैजनाले। मेरो नुलाम्बङ यता नाचिरहेछ, हाम्रो मिलन सर यहाँनिर हिलो हात सरी।
नमस्कार।
हामी चाहिँ अहिले पनि आलु नै खनेर आएको क्या अहिले पनि,
देखाइदिउँ न आलु।
तर कुहिएर के आलु त धेरै नै फलेको छ, सबै कुहिरहेछ।
देख्नुभयो आलु, यो आलु हो कि ढुङ्गाको डल्ला हो?
आलु मकैबारीमा दर्याम दर्याम गर्ने बेला आइसक्यो है साथीहरू, मकैबारीमा दर्याम दर्याम। नुलाम्बङले पनि देखायो हाम्रो सायबुङ यता।
आलु हाम्रो आलु खतरा फलेको छ है दर्शकबिनहरू, खानु मन छ भने आउनुहोला। अर्ग्यानिक, एकदमै लोकल, यो अर्ग्यानिक यहाँको हाम्रो खम्बुले आलु, बिना रसायन, हामी कुनै पनि रसायन प्रयोग गर्दैनौँ।
ल बिहान खनेको आलु है साथीहरू, यहाँ बिहान खनेर निकालेको आलु चाहिँ यहाँनिर सुकाएर छौँ है। अब यसपालि चाहिँ गाडीमा पठाइदिनु पर्ने छ।
अहिले भर्खर ल्याएको त चाहिँ
ड्रोइङ यो चाहिँ थोरै चाहिँ अहिले लिएको, यो चाहिँ थोरै अहिले लिएको होइन।
just right now we have taken from the field,
अनि यो चाहिँ अघि बिहानै खनेको।
from the field.
अब फेरि हामी चाहिँ आलु खन्न नै जान्छौँ, हेर्दै गर्नु होला सबैजनाले।
राम्रै भइसक्यो,
नलम्बुङ र बाबा
थाकाइ पनि लाग्यो म त, हात धुलो सरी पर पनि नानी, हात धुलो छ मेरो त। नानी अहिले
नाचिदेऊ छोरीले, गम्बुट ल्याएर कहाँ जाने हो छोरी?
नाचिदेऊ त। हो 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 घिन्ताङ घिन्ताङ मादलो मात्रै कति बजामा, हे दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा, दर्शन सलामा, दर्शन सलामा, हे दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
कति बजामा दिल नि फलामा चट्ट माया दिल फलामा दर्शन फलामा दिल भए नि फलामा चट्ट माया दर्शन फलामा।
ल खोइ नानीको कुर्ते
तिमीले खन्नु जान्दैन, झाँकी बोक छोरी, यो
झाक बोक्ने त बोक न, हिँड नि
झाँकी बोक। यता नानी, यो तलको त अहिले त तल त सकेर आएको, अहिले तल त।
यता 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 टोइलेटको तल तल। अब चाहिँ हामी लाग्यो दर्शकबिनहरू मकै बारी दर्याम दर्याम गर्नलाई।
ए नानी चाहिँ त बाटो तिम्रो चाहिँ होइन, कति राम्रो फुल फुलेको छ, कति राम्रो फुल फुलेको छ साथीहरू। कस्तो मिठो मिठो पो गनाउँदो रहेछ त, खाउँ खाउँ पो लाग्छ त। यो चाहिँ अब न किराले खाइदिएछ, यसलाई त कस्तो माया लाग्छ। ल किन झाँकी बोक्नु सक्छौ? हुँदैन है मायाको बाउ।
ए बाटोमा स्कुल जाँदा खाने
यता हौ छोरी, बाटो त यतै। ए घाँस काट्ने बेला भएर सर्प बोलायो होला हौ। अब है लु अरे यो उता उडेर पो गयो त।
हो
राम घाँस मिलन सर हेर्नु यहाँ।
ए पछि आयो हँसिया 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 हँसिया।
के साह्रो घाँस यो।
बाइको चोयाले
मलाई यहाँनिर रोकिदिनुपर्छ ल।
काट्ने बाबा, को काट्ने?
नानी काट्ने, नानी त काटेको काटेकै हो,
हामीले त काटेकै काटेकै हो, तपाईँ काट्नु न, म पुर्छु ल।
काट न काट, एकछिन एकछिन काट न, एकछिन एकछिन अघि म काट्दा काट्दा एकछिन काट न, एकछिन काट न, एकछिन एकछिन चाहिँ ऊ चाहिँ होइन
ए यो नानीको बाउ काट्नु न हौ। तपाईँ राम्रो खन्नु न कि
होइन होइन छिटो छिटो काट्नु न, छिटो काट्नु,
छोरी काटेर ल, तिमी काटेर
छिटो काट न, यता त खनिहालेको रहेछ।
हात काट्छौ है छोरी। खै खै ल्याउ, मै काट्छु ल। यो बाबाले मलाई बेरेन भयो।
ए यहाँ लगाऊ न।
आहा गान्टे त ए है, अब थोरै यो बारीमा गान्टे थिएन।
यो गान्टे त मास्नु सकिँदैन।
यहाँ
सानो हात काट्छ छोरी
पुरा काट्दैछ। यता नि बाबा काट्नु छ घाँस।
काट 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 काट।
एक साथमा हानिदिनु
है,
त्यो भित्ताको माटै सबै ताछेर
फ्याँक्नु
नाङ्गो चाहिँ बनाइदिन्छ होला।
गान्टे मास्नुलाई है, गान्टे मास्नलाई। ल मेरो बुढाको जोस पनि म त
भित्ताको घाँस पनि आवश्यकै छैन रहेछ हामीलाई। अनि त्यसो गर्दा पनि के फरक पर्छ?
मेरो बुढोको जोस हेर्छु र त मेरी आमै म त छक्कै पर्छु हौ। ल
अरे आलु
वाह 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 रे वाह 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 रे।
आलु भेटेको मैले
आहा
काटी पठाउँछ सिममा।
पनि होइन, रातो रातो आलु भेटेको नि दुईटा।
अलि आलु छैन हौ, न आलु न मकै।
ए आलु तल पनि फल्ने, आलु यस्तो पनि फल्छ। देख्यौ बुने, तल पनि फल्छ माथि पनि फल्छ। अस्ति टमाटर रहेछ, बाबु चाहिँ बाबा चाहिँ डाँटेर भन्दै थियो मलाई।
त्यो आलु त के चाहिँ त्यो आलुको दाना माथिको गोल घेरा जस्तो हुन्छ है।
अनि
सिमले पुच्छर हल्लायो मकै बारीमा, सिमसिमे पानीमा,
हात काट्यो है छोरी।
जेलले बैमान गर्छ कि।
नानी के नापेको नानी?
सबै यो झार त के छ?
बिहे गरौँ आउँछौ कि अर्को बिहे गरौँ,
बुन चाहिँ मकै खेर चेप चेप बस्छ।
गरम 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 मकै बारी दर्याम।
दरम दरम ल मकै बारी दरम दरम ल है हरियो काँक्रा करम करम मकै बारी दरम हरियो काँक्रा करम
कति धेरै काट्यो नानीले।
मकैको ताल यस्तो छ, के खाएर बाँच्ने हौ छोराछोरी हौ। भरेदेखि धेर नखाऊ है, अलिअलि खाऊ है।
ल अब सायबुङ चाहिँ के गर्ने?
घरमा गएर खाजा पकाउने।
खाजा पकाउने?
हजुर
के पकाउने आमैले भनी पठाउन, सायबुङ खाजा पकाउन जाने अरे।
आलु आलु लोकल आलु।
मालपुवा पकाउनु लाउनु पर्ने खै, पिसिदिनु हुन्न, चामल पिस्नु नि साँच्ची भनेको लाइन हुँदा। आलु नानी उसिन्नु ल, अचार पिस्नु जाँदा कि जाँदैन?
हस् जान्छु ओसियानोमा एक तला अचार खामा खोर्सानी पसेर।
अचार ऊ लाउनु यहाँ सुन, लसुन लाउनु 3-4 बिरा पर्छ ल।
हस्
अनि आलु धोएर सफा बसाउनु, अनि गुटुटु आगो लाउनु, अनि हिजो जस्तो पाकेपछि अलिक करक करक नै है, त्यसलाई पाके पाकेको हाल्नु हुँदैन।
बोलाउनु त्यसपछि सफा धुनु है आलु चाहिँ फेरि। बुनेले काट्यो घाँस खत्राई
नानी मकै पो ढाल्यो कि के हो त? ए मकैको गट्टी यस्तो छ।
जस्तै छ त। ल
ल के भयो निस्किसक्यो नि यो नानी। माथि छ है मकै बारीमा। ल
यस्तो छ है दर्शक बिन्दुहरू, हाम्रो काम गर्ने ठाउँ चाहिँ आजभोलि
लट्ठी बजार हेर्नुहोस् है साथीहरू, यहीँ छ आलु, यहीँ छ मकै, यहीँ छ कुबिन्डो है।
लट्ठी बजार गाउँघरको।
अब सिबी हाल्नुपर्छ यहाँ यस्तो फेदामा। आहा आलु काट्यो कि के हो माथिको
यो बोटमा चाहिँ अलिअलि फलेको थिएछ राम्रो।
सालमा नै कति फलो छ हौ आलु पनि सधैँभरि ठाउँ फेर्दै रोप्नु पाए पो फल्छ आलु। अर्ग्यानिक आलु खानु आउनु होला साथीहरू। तपाईँहरूलाई म हरियो खोर्सानी अक्कबटी खोर्सानी होइन उब्रोको अचारसँग तातो उसिनेर दिन्छु तपाईँहरूलाई।
जिन लगानीमा अघि घाउ गरेँ यहाँ।
ए लु काट काट घाँस।
बुढी दाल भन न, के को बुढी, बुढी दाल पो त के, अझै त बुढी पनि फल्दैन भन्छ नि ल।
बोडी दाल आमा, बोडी दाल होइन,
बुढी लौ मिलन सर, तपाईँले सबै कुहेको आलु यहाँ हाल्नु हुँदैछ रहेछ है, फाल्तु यहाँ कसले झार्छ
अझ होइन, दाल फल्दैन।
हेर्दैछु, हेर्नु त।
तपाईँ हेरेको हेरेकै होला।
तपाईँ हेरेको हेरे, हामी हेरेको हेरे।
लगाउँ मजाले। अब चाहिँ हाम्रो आलु घर लाने बेला भयो। एक ढोक्रो भएछ, राम्रो कुहेको जति पर छ।
आलु फलेको साल त यति नै एक ढोक निस्किन्छ, यहाँ त पाम निस्किन्छ होइन, बिचरा एक ढोक निस्किन पुरिराख्नुपर्छ होला नि।
पुर्याएर आउनु ल, म घाँस काट्छु अब।
घाँस मै काट्छु मेरोपट्टि।
ए बिस्तारै बिस्तारै लडिएला आमै,
के साह्रो चिप्लेको त्यसका लागि
लडी मर्छ होला, लडी मर्छ होला।
खस्न आँटो यहाँ ढोक्रो के को बास्ना आयो, मिठो लाग्यो होला। यो कम्बुट चाहिँ कति गर्नु भएको फेरि आज?
बिजी।
हजुर छोरी पनि आएको
यहाँ हाम्रोमा रातो धेरै रहेछ नि आलु।
केमा ढोक गर्ने हो। ल हिँड न, पानी आउँछ अहिले सिममा। आलु त यताउति कुहिँदैछ है। छोरी उठ, बिहानै झाँकी छानेको है छोरा।
ए कता डुबी जाँदैछ है नानी?
मान्छे के गर्नु आएको, आलु पुऱ्याउनु आएको म चाहिँ। ल हिँड, बोल सानो म यहाँ चाहिँ फेरि।
होइन माथिल्लो
माथि क्यारेटमा छैन
टेबलको
त ब्रोइलरको कालो कालो अघि राख्नुभयो, अघि फुलेको नि
मैले त होइन, कन त कसले म काट्नु ल
गलेको होला।
गल्यो होला।
दादा
ल हाम्रो नानीले पनि खन्दैछ है यहाँ दर्शक बहिनीहरू हेर्नुहोस् त, किसानको छोरी पता उता। ए मकैको फेद खनी पठाउँछ है।
बाउआमा नै त क्या छोराछोरी पनि हो।
अँ दियो दियो। ए कोदारी नै गर्नु न गर्नु बनाइ पठाएको छ। खाने हो होइन, आलु निकाल्दै छैन सिममा,
आलु निस्केन नानी,
गल्यो। खै आलु चाहिँ
मान्डु
माट्नु
तपाईँ पनि बाइकमै जानु, गाडीले मातेर केही काम गर्नु सक्नुहुन्न, अनि बरु सामानको भाडा बोकाएर दिनुपर्छ कि,
त्यसै गर्नु कि।
किन्नु गर्नु सक्दैन भने के गएको अर्थ पऱ्यो त।
अँ त्यो पनि हो हुन त।
छोरी लु हुँदैन, आलु कहाँ त्यत्तिकै पठाइहाल्छ सबै।
गल्यो अब चाहिँ घाँसै काट ल है।
के गरेको त छ्या?
Happy birthday to you. Happy birthday to you.
भाइ तिमीलाई बर्थडेको चाहिँ याद हुने है बच्चाहरूलाई। अब दादाको बर्थडे गर्नुपर्छ फेरि।
अङ्कलको आउँदैछ अब साउन 22 गते।
को अङ्कल? ए रोजन अङ्कल। हजुर पाक्यो। आमा मेरो काली अचार पिस है। ए ल ल ओके भयो पुटुङ पुटुङ, ओके भयो पुटुङ पुटुङ, नाचिदेऊ न, यसरी नाचिदेऊ न।
Okay, पुटुङ पुटुङ।
ओके भयो पुटुङ पुटुङ, ओके भयो पुटुङ पुटुङ, ओके भयो पुटुङ।
ओके भयो पुटुङ पुटुङ। ओके भयो पुटुङ पुटुङ। पुटुङ पुटुङ।
लु जाउँ जाउँ
ल सोल्टिनी।
जाउँ, लु जाउँ जाउँ जाउँ।
यो छोरी त कसो चाहिँ गरी हेर्नु।
आयो।
खै नानी म ऊ बोक्छु न, ऊ कुहेको आलु बोक्छु न, बुइया होइन कुहेको आलु बोक्छु।
नै
अर्को आलु चाहिँ ढोक्रोको
बुया।
ढोक्रोको यति छ,
कति पनि छैन होला। होस् ल,
म बोक्छु म।
छोड्नै सक्दैन।
होइन होस् नानी, सक्दैन। होइन होइन, छोड्ने छोड्ने नानी, भरे एकैचोटि लडी झर्ला है सिममा।
उसलाई पो भोक लाग्यो, हामी काम गर्ने ऊ भोक लागिसक्यो केही गर्नु हात धोएर जान्छु।
त्यताको पनि धोका भन्थ्यो होला त्यहाँ त। म पनि हात धुनु पर्ने।
छोरीको हिँड्दै हिँड्दै हिलाएको नचलाउन हौ छोरी, अर्को हात धुनु छोरा पनि आलु खानु
पाक्यो त मजाले नि।
मजाले। मामाको चाहिँ आलु चाहिँ कडक कडक भएन नि त,
पाकिहाल्नु
पाकिहाल्नु।
आउनु है धोएर ल आउनु।
अलिअलि मैला त हुन्छ होला अब। साकी चासी खाने
अन्त अलिक राम्रो पकाउनु नि छोरा, यो के पकाएको यस्तो काटेकोहरू
पाकेन छ। ए त्यो त
पो यसले त पकाएछ त।
भइगयो त।
काटेको त
अलिक राम्रो आलु त पकाउनु छोरा। खै
मामा अचार कहाँ
मेरो सबै सबै खुट्टा
के को अचार पिसिस हौ?
झाँकिरहेको।
ओइ चेक्लै चेक्लो त अचार त हेर्नु त यी कमलाले चिनाउनु के हो मलाई।
धुले नुन हालेको, धुले नुन हालेको नि।
ट्राइपोड छ मुल्याली भित्र। ल दर्शक बहिनीहरू, हाम्रो खाजा आजको स्पेसल यो चाहिँ
अचार चाहिँ कति धमिलो मामु, अचार चाहिँ कति धमिलो।
यो कवरे खोर्सानी, अन्डा अनि पोटेटो।
यसले उलाएछ यहाँ। तिम्रो कुरा तिम्रो गफ
मेरो घर
कस्तो छ अवस्था? चारो खाएछ अर्कोहरूले चाहिँ बाहिर दिइराखेको थिएँ।
तिनीहरू चाहिँ खाइदिए खाएन, तिनीहरू चाहिँ बसिरहेको छ मौसममा, तर खाइदिए खाएन भन्ने चाहिँ हेर्ने।
चिन्दैनस् त होला त्यो
चिन्दैन होस् त।
कमला बोजूको देखि उता तेर्सै तेर्सो तेर्सो खोला जाने बाटो छ नि, त्यो पर चौतार छ नि, चौतारदेखि उँधो झर्नुपर्छ। उँधो यस्तो कुलो सिमेन्टको कुलो बनाएको छ, त्यहाँदेखि अलिक तलतिर गएर हेर्नुपर्छ, देखिहाल्छ देख्नु।
अन्त खानु पाऊँ पहिला।
खाऊ न अन्डै पहिला खान छोरा अन्डै,
कसरी दिनुभएको?
म त अन्डै खाने हो, खाऊ न बाबासँग।
खाउँ खाउँ लु।
अलिक हो
खाने नि अचार त मिठो बनाएको छु नि।
सर्टमा खिच्नु न,
मामा कस्तो छ अचार?
अलिक नुन लगाउनुपर्छ।
खाने अचार त साह्रै मिठो भएछ,
मैले त अचारै धेरै खायो त अन्डा
अन्त खोर्सानी त नहो
अचारै मिठो छ नि त नि।
रातो नपिरो होइन सिममा चाहिँ।
नि अचार खाने छ नि थाप्ने।
ल त्यसले पनि अन्डा आयो। अचार थोरै खाउँ त।
अचार सहितको
मैले बनाएको अचार छ।
लसुन पिसेको अलिअलि।
लसुन हो। कस्तो छ बाबा? कस्तो छ?
अलिक नुन चाहिँ कम नि, नुन चाहिँ अलिक कम
यामी यामी। यतिको ठिकै छ।
चल्छ।
आलु त के मिठो होला र खै,
तिनीहरूको त करोडौँसम्म गएको छ नि बाबु
के
किन समातेको तिमीहरूलाई चाहिँ?
भ्युज। हाउडा हाउडा भिडियो बनाइरहेको छ, छाडा छाडा भिडियोहरू। के मान्छेहरूले जिस्का जिस्का गर्छ क्या, सरकारहरूलाई सम्म गाली गरिदिन्छ क्या भिडियोमा।
चटपटे पनि खानु मन लाग्यो म त,
खाउनु
यहाँ छ बाबु चटपटे घरमै छ त।
चटपटे।
यति मिठो बनाएको छु मैले चटपटे,
दिनमा भरे कति हुन्छ राम्रो दिन होला। भरे त उयो
बादल बनाइबसेको।
गोरेला हो, गोरेला म त
क्यामेरा बोक्या मुला सरकारहरूले एउटासम्म अहिले एउटा बाटो नि बनाउन सकेको छैन भन्ने भिडियोमा हालिदिएको थियो।
त्यही भएर पक्राउ परेको।
पिरो खाएर
धेरै खानु त।
यतिको अचार चाहिँ मिठो चाहिँ मैले
हुन्छ माथि
छोकरा भनेको चाहिँ हेर मामु,
खाने खाने कि होइन नानी चाहिँ
छोक्रा
छोकुला।
खाने कि होइन सिममा?
चाह त यति चाह त चक्लेटबाट
उता
सायम पनि खाने अनि अस्ति त नखाने भन्छ त नि।
खाने दोकानमा आज पिरो नि मन
मिठो छ सिममा? नखाने भन्छ त अस्ति त।
हजुर पनि मिस्यो
साह्रै पिरो हालेछु मैले
हाम्रो यो काइँलीले ल्याइदिएको है अस्ति,
पठाइदिएको।
ए पठाइदिएको, ल्याइदिएको होइन।
तिन धिरी खोर्सानी हालिदिएको त पिरो भएन मलाई।
ल
खाने खाने बाबा।
अलिक खाने
मन परेको होइन भन्नु
यता
के फ्याँकिदिनु त
होइन होला। तिनीहरू यो चाहिँ विदेशबाट आएको पार्सल हो यो होइन, पार्सल
अलिक खाने नि, अलिक खानु नै पुग्यो नानीहरूलाई पुग्यो कि अलिक खानु,
गुलियो
शान्त भयो अब
अलिक खान्छ भने नि
मोटाइको जस्तो भयो त मलाई
गुलियो हो यो
अङ्कलले खानु त मलाई थाहा छैन।
त। चिनी मिसाउँछ कि यस्तै फल्छ यो?
ले तपाईँ साह्रो बोल्नु पुग्यो।
म भए
साथीभाइ, म खान्छु त।
सबै नभए अलिअलि पिस पिस।
मामु म
कुचिएर के बिचरा गाडीमा कस्तो हालतमा आएको हौ चक्लेटहरू भन्ने यति नै हुँदो रहेछ। ल बारी खाऊ दादासँग,
यति नै खान्छु म, अर्को बेलामा अलि मिठो छ।
खै मलाई पनि नानी अलिकति चाखौँ त थोरै भाँच्नु
त्यो बराबरी खाऊ है, हामी बाबासँग खान्छौँ नि, यति नै, धेरै खानु हुँदैन।
खानु
अर्कै जस्तै रहेछ।
त्यो बुनु र दादा बराबरी है, हामी आधी आधी पो त यो त।
ल चक्लेट मलाई पनि आयो। के खालको चक्लेट हो यो?
मिठो हुन्छ के खाएको?
कुवेतबाट आएको चक्लेट खाइयो है दर्शकबिनहरूलाई। गुलियो।
यो सबै त नेपाली नै चक्लेट रहेछ।
क्रन्ची।
सबै ढुटिया
खै अर्को त चारपाटे एउटै चाहिँ।
ने हुन्छ
ए बिस्तारै
कुचिया सबै
न फेरि अर्को छ पुरा अघि अर्को थोरै चक्लेट, यो चाहिँ किसमिस होला
एउटा प्याक पुरै रहेछ, माथि अर्को सकियो। किसमिस किसमिस त्यो त अलिकति म खाने हो।
यो पनि खानु
त्यो मिठो हुन्छ कसले खाएको?
म त खाएको छु।
खाएको छौ? उसो तिमीहरू हेर, हामी खान्छौँ बाबासँग। हाँस
खोइ बुनुलाई त म त यस्तो त खाएको छुइनँ, यस्तो त खाएको छुइनँ।
त्यो अर्को वाला भन्छ।
भुसभुस मलाई दिएन।
कुवेतबाट आएको है दर्शक बहिनीहरू यो चक्लेट भनेको चाहिँ। ल
चोकोपाई जस्तो देखिन्छ सेम।
तिमीहरू खाइसक्यो भने नखाउ न।
कोकोनटबाट बनाएको यो चाहिँ
ए नरिवलको रहेछ, सायबुङ त खाँदैन,
खान्छिन्छ खेलिन्छ।
नरिवल त मन पराउँदैन त सायबुङ त नि।
यहाँ भोपाल काकाले सेम ल्याउनु भएको जस्तै हो।
त्यही चक्लेट रहेछ।
गम्बुट लगाइसक्नु भएको?
ए त बुलुको
ल लु जाउँ,
ए मेरो यो मेरो पो त
ए लु खन्ने अब नानी अघि जस्तो लु त।
अब सस्नु खोज्दै जाने म त स्कुल
औ
ल लु फोन, ल मेरो फोनलाई चाहिँ म घरिघरि फोन गर्दै गर्छु यहाँ।
खोल्नु न।
अहिले म लिएर कता मिस कल गर्नु। ऊ खोइ पोलिथिन पन्जा कहाँ छ? पन्जा पल्लोपट्टि होला, पल्लोपट्टि।
फेल एकछिन। यसको त ऊ नै गोली नै छैन हौ।
दाहिने र देब्रे लानु पल्लोपट्टिको।
किसमिसले त बनायो।
गोजी किन छैन?
बच्चा
लैजा नि त परालमा।
चिया त अनि हातले त
ल साहेबलाई चाहिँ सिस्नो खान मन लाग्यो अरे, सिस्नो टिप्न ऊ चाहिँ जङ्गल जाँदैछ अब।
सिस्नो जङ्गलतिर जाँदैछु।
ए त मारिहालेछ त नि। हाँसेको हाँसेको हाँसेको
यो बाबु छोरी त उत्पट्याङ्गै गर्छ नि, उत्पट्याङ्गै।
हाँसेको। एउटा खुट्टा यसो, एउटा खुट्टा, एउटा खुट्टा हो त्यसो, एक खुट्टै गर्ने। खै भाले पोथी खै गरेको
भालेपति भालेपति
जान्दै रहेछ है, सक्ने रहेछ है।
पोथी, सानो पोथी, भाले पोथी भाले पोथी भाले पोथी भनिरहेको त छोरी के भन्छौ?
भालेपति भालेपति भालेपति।
ल गर्मी आमा मामा साथीहरू यस्तरी घाम लागिरहेछ। हामीले एन्टी लाइट भएर सबैजना उयो है। त्यो मिलन सर खनाएर ल्याउनु न झाँकी,
ए यो चाहिँ कहाँ खनाउनु यो घर
त्यही खनेर नभएर धोएर पकाउनु पर्छ।
करा
ती है यहीँ है भन्छु त्यहीँनिर। ल हाम्रो साहेबङ सिस्नो धेरै लिएर आउने ल।
अस भरे छ कि छैन?
फोन टन्नै ल्याउनु छ भने चाहिँ ल बाई।
छ भने ल्याउँछु, छैन भने ल्याउँदिनँ।
ल सरासर छिटो है, छिटो नानी, फास्ट टु फास्ट।
यहाँ थप्ने छ अलिअलि।
भालेपति भालेपति
दिलैको राजा बजाउँदै बाजा।
टक्कर आयो, टक्कर टक्कर आयो, टक्कर। ल दर्शक वृन्दहरू, हामी अब चाहिँ फेरि आवर ड्युटिजमा कमिङ सुन।
डक्टर आयो है। राम्रो।
राम्रै राम्रो
यत्रो चाहिँ कसले काटिदिनु
मायाले सर
कसले काटिदिनु हो यत्रो बाबा?
हजार
यत्रो कसले?
खुम्लाले खाइछ कर आलु त।
खाजा खाएर आएर छोरी बलियो भएर फेरि घाँस काट्दैछ है। अघि छान्न त्यत्रो अन्डा खाएर अघि
हजुर
खाएको पचाउँदैछ नानीले।
मैले काटिसक्नु।
मजाले काट है नानी।
काट्दैछु मैले।
ए टुपी टुपी काट्दो रहेछ पेटमा काट्नु।
ढेर पर कराउँदैछ।
ढाड दुख्छ नि त यहाँ। यहाँ के छ त फेरि यहाँ त।
यह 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 रे यह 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 रे।
मोबाइल छ।
त्यो त कटा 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 त्यस्तो सिगाल।
एकजनाको मनले नचाहिने चाहिने।
नक्कली छ छोरी त हाम्रो त लास्टै। त्यसो पनि भन्न नपाउनु है। त्यो विडम्बना जिन्दगी छ हौ यहाँ। गाह्रो छ हौ, गाह्रो छ। आलुको मरिगर कता हो कता
कोही मरिगएको छ, कोही चाहिँ बेसरी ठुलो झाङ।
अहिले छ कुन के भएको नि
यता पनि झारै उता पनि झारै, यो बारीमा के साह्रो झारै झारेर। मैले के गरौँ, मैले के गरौँ, मैले त झास झास खाँदाखेरि गरे गरे ए ला।
दरम दरम। हाम्रो सायबुङ चाहिँ सिस्नु खै देखाउँ देखाउँ, त्यहीँ देखाउँ त लु, कति खोलेर हेरौँ न ल।
थियो खै हेरौँ।
थियो तल्लो घरमा नि सोल, तल्लो घरमा नि ले, तल्लो घरबाट नि एकछिन है।
एक छाक पुग्दैन
खै कति रहेछ?
काठले छोक्नु चाहिँ भनेको त, अर्को टेन छोक्नु त किन लेखेको त?
यी
ए थिएछ हौ, यति भए भयो। अलिक थियो होला, थियो जस्तो थियो त, उसको हेर्दा त छ र छ,
पुग्छ यति भए त। मुन्टा हेर्दा त त्यस्तै, यसले त हेरेन सबैतिर।
थियो जस्तै छ त। अँ यसले वास्ता गरेन नि।
लु ल लु लैजाऊ घरमा अब।
अँ घरमा लाने सुँगुरलाई झारहरू लाउने छोरा है,
सुँगुरलाई बङबुङ झार लगाइदिने ल। भरेको तरकारी चाहिँ आयो है दर्शकबिन हाम्रो।
मम्मी है
अँ
सुँगुरलाई झार है छोरा।
नबिर्सी लगाइदिने है, त्यो मकै ढलेछ नि।
मिठो लागेछ अस्ति, मिठो भयो भन्दै थियो।
1 2 3 start go.
Go go go.
Start go अरे जान्दा पनि
1 2 3 start go.
आइ
खेल्दा मात्रै हो भन्ने त।
1 2 3 start go.
यो माटो सबै।
रेस्लिङमा जित भने त आमामा सुनको के भन्छ त?
नानी
हजुर।
उहिलेको जमानामा 50 रुपियाँ, अहिलेको जमानामा 60 रुपियाँ अरे।
उहिलेको जमानामा 60 रुपियाँ कि अहिलेको जमानामा 50 रुपियाँ।
ए म पो जान्दैछु डुलामुङको यहाँ कम्ती गर्ने।